Guys, welcome to my YouTube channel. यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने विश्वास गरेको छु र आज फेरि पनि नयाँ भिडियोको साथमा यहाँहरू माझमा उपस्थिति भइसकेको छु। आजको भिडियो चाहिँ इफएस प्रणाली मार्फत दक्षिण कोरियामा आइसके पछाडि कस्तो काम गरिन्छ, काम कति गाह्रो साह्रो हुन्छ र कस्तो काम गरे बापत महिनामा 2-3 लाख इन्कम गरिन्छ भन्ने सम्बन्धी रहेको छ। सो यो भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनु होला है त।
ल गाइज, अब म चाहिँ ड्युटीमा लागेँ होइन। मेरो ड्युटी चाहिँ अहिले नाइट ड्युटी छ। मेरो कम्पनी चाहिँ डे र नाइट ड्युटी चल्छ, त्यही भएर अहिले चाहिँ मेरो नाइट सिफ्ट हो। त्यही भएर म चाहिँ काममा लागि तयारी भइसकेको छु। एकदम जाडो छ, जाडोसँग बच्नको लागि डबल डबल ज्याकेट लगाएर हेर्नुहोस् होइन, तल पनि डबल छ यार, कसरी देखाउनु भइसकेको छु। Let's go, यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त।
ल गाइज, म चाहिँ कम्पनीभित्र काम गर्न छिरिसकेको छु। यो चाहिँ मेरो कम्पनी हो। यहाँ यस्तो छ, लास्टै जाडो छ। जाडो भएर यहाँ हामीले हिटर पनि अन गरिसकेका छौँ है। हाम्रो दाजु हिटर ताप्दै हुनुहुन्छ। टक्क यहाँ हाम्रो टेबल छ यस्तो है। यो कफी, यो के खान मन लाग्ने, यहाँ पानी तताएर खाने, हाम्रो फ्रिज पनि छ, व्यवस्थित छ क्या फेरि। अनि हाम्रो यहाँ तिनवटा सेक्सनमा काम हुन्छ। यो फाङ्सा भयो, म तपाईँलाई थोरै देखाउँछु है त। अनि त्यसपछि यो चाहिँ हामीहरू सामान आएको यहाँ थापिन्छ, यहाँबाट यसरी सिल तानेर यता लगिन्छ। यता चाहिँ यसलाई चाहिँ एनसिकी भन्छ, यो छुट्टै पार्ट भयो। र पल्लो छेउमा देख्नुहुँदैछ है, त्यो पर चाहिँ फोजाङ भन्छ। त्यहाँ फाइनल्ली हाम्रो सामान प्याक भएर जान्छ है त। हाम्रो सामान चाहिँ बाहिरबाट ओल्लो गरिन्छ, कच्चा पदार्थ हालिन्छ, अनि चार तलामा 3 घन्टा तताइन्छ। त्यसपछि 3 तला 2 तला हुँदै यसरी सामान झर्छ है। हेर्नुहुन्छ, यसरी सामान झर्छ। यसरी सामान झरेर तान्दै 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 माथि लगिन्छ। माथि लगे पछाडि चाहिँ यहाँ थापिन्छ। फाइनल्ली हाम्रो सामान चाहिँ यहाँ थापिन्छ। यसरी यहाँ टाइमिङ राखेको हुन्छ। टाइमिङ पुगेपछि यो आफै कराउँछ, त्यसपछि यसलाई तानेर टक्क लगेर एनसिकीमा राख्ने हो। त्यो हाम्रो जिगेछा भयो। सुरुवात सबैभन्दा पहिला हाम्रो सामान उत्पादनको सुरुवात यहाँबाट हुन्छ। यहाँबाट यो जिगेछा मार्फत यहाँबाट चाहिँ हामीले ओल्यो हाल्छौँ, कच्चा पदार्थ। अनि यहाँ हुन्छ, त्यसपछि यहाँ हाम्रो सेटिङ गरेको हुन्छ। त्यसपछि चार तलामा तान्छौँ। कच्चा पदार्थहरू यस्तो हुन्छ ओल्यो, यो एमबी भयो, यसले चाहिँ कलर निकाल्छ। त्यसपछि यहाँबाट चाहिँ हामीले चार तला तान्छौँ। म तपाईँलाई चार तला पनि देखाउँछु है त। अब म चाहिँ तपाईँहरूलाई चार तला लाँदैछु। पहिलो तलाको सबै देखाइसकेँ होइन। अब चार तलामा चाहिँ हाम्रो के के हुन्छ म थोरै भन्छु होइन। एकदमै मेसिनको हल्ला हुन्छ, राम्रोसँग सुनिन्छ सुनिँदैन है। यस्तरी जानुपर्छ क्या। धुलो अत्याधिक हुन्छ, मास्क लाउनुपर्छ होइन। त्यसपछि चस्मा, यो चाहिँ सुरक्षाका चस्मा कस्तो देखियो त। यो चाहिँ हाम्रो चार तला हो होइन। त्यो माथि चाहिँ भाँडो छ, खन्जोगी भन्छ। त्यो भाँडोमा चाहिँ 3 घन्टा तताएपछि यो टाइमिङ भयो, यो सेट गरेको तापक्रम भयो, यो टाइमिङ भयो। र यहाँ 3 घन्टामा 160 पुगे पछाडि झार्नुपर्छ। जस्तै यो 3 घन्टा पुग्न आँटेछ, 165 पुगिसक्यो, लगभग अबको 15 मिनट पछाडि यो झारिन्छ। यहाँबाट झार्ने खसाल्ने गरिन्छ। यहाँ झारिसके पछाडि यो माथि छौल भन्छ, तराजु छ। तराजुमा 260 सेटिङ छ र तराजुबाट तल झारिन्छ। यहाँ दुईवटा भाँडो छ, यहाँ पनि 1 नम्बर र 2 नम्बर। यसलाई यहाँ खन्जोगी भन्छ। फेरि यहाँबाट घोलेर यसलाई होबाकी भन्छ। यहाँबाट चाहिँ अलिक 3 तला झारिन्छ यसरी।
एकदमै जाडो भयो नि, भित्र त एकदमै गर्मी हुन्छ होइन, त्यही भएर पुरै कपडा खोलेर सेफ भएर छिर्नुपर्छ। ओके, म भित्र छिरेँ त।
ल त गाइज, आजको मेरो काम सम्बन्धीको भिडियो मैले यहाँलाई प्रस्तुत के अरे गरिसकेको छु। विदेशको काम यस्तै हो, एकदमै गाह्रो हुन्छ, साह्रो हुन्छ, फोहोर मैला जस्तो सुकै अवस्थामा पनि काम गर्नुपर्ने हुन्छ। कोरियाको काम यस्तै हो। मैले गर्नुपर्ने, मेरो कम्पनीमा मैले गर्ने सम्पूर्ण काम मैले यहाँलाई देखाइसकेको छु। एकदमै गाह्रो हुन्छ, फोहोर मैलामा सबै गर्नुपर्छ, किनकि यहाँहरू सम्पूर्णजनालाई पनि थाहा छ, विदेशमा गएर गर्नुपर्ने काम 3Dमै पर्ने हो।
चाहे अमेरिकै जानुहोस्, चाहे जापान, कोरिया या खाडी मुलुक जहाँ गए पनि हामीले गर्ने काम भनेको ठिटीमै पर्छ। सो गाह्रो हुन्छ, दुःख हुन्छ, तर अब गाह्रो छ, दुःख छ, अप्ठ्यारो छ भन्दैमा हात समाएर बस्ने कुरा पनि भएन। सो अब सहजता छैन, तर पनि सम्पूर्ण अप्ठ्यारोहरूलाई, सम्पूर्ण गाह्रोहरूलाई आफूले नै सहज मानेर सहजताको साथ काम गर्नुपर्ने हुन्छ भन्दै यहाँलाई यदि यो भिडियो मन परेको खण्डमा सक्दो सेयर गरिदिनु होला र यदि यहाँले मेरो युट्युब च्यानललाई, सुनिल बारसिङ युट्युब च्यानललाई सब्सक्राइब यदि गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र मिठो कमेन्ट छोडेर जानुहोला। यहाँहरूको के अरे कमेन्टले नै फेरि मलाई नेक्स्ट भिडियो बनाउने एउटा ऊर्जा दिनेछ। त्यसैले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ गरिदिनु होला यदि यहाँहरू नयाँ हुनुहुन्छ भने, र पुरानो हुनुहुन्छ भने सेयर गरेर, एक सेयर गरेर साथ दिनुहोला भन्दै फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित, यस्तै नेक्स्ट भिडियोमा भेट्ने बाचासहित अहिले चाहिँ म छुट्टिन्छु। यहाँहरू सम्पूर्णजनालाई फेरि पनि हृदयदेखि धेरै धेरै धन्यवाद।